अब अर्को ट्याब छ मेलिङ्स। मेलिङ्स महत्त्वपूर्ण ट्याब मानिन्छ र मेलिङको एउटा फंक्सन छ जुन हामी बढी मात्रामा प्रयोग गर्छौं र त्यसैलाई मैले यहाँ देखाउन गइरहेको छु। अब यसको परिवेश, यसको सिनारियो म बताउँदैछु, यो कतिखेर आवश्यकता पर्दछ। मानौ तपाई एउटा भाइटल रोलमा हुनुहुन्छ, भाइटल पोस्टमा हुनुहुन्छ अथवा तपाईको एउटा कम्पनी छ हैन, र तपाईले विभिन्न व्यक्तिहरूलाई इन्भाइट गर्न गइरहनु भएको छ, धेरै व्यक्तिहरूलाई इन्भाइट गर्न गइरहनु भएको छ र उनीहरूको नाम पनि स्पेसिफाई गरेर, नाम पनि राखेर पत्र पठाइरहनु भएको छ, पठाउन चाहनुहुन्छ धेरै व्यक्तिहरूलाई भने यस्तो अवस्थामा हामी के गर्छौं, मेलिङ्सको प्रयोग गर्न सक्छौं। जस्तो एउटा लेटर हुन्छ जसमा चाहिँ भित्र कन्टेन्ट सबै सेम हुन्छ तर नाम चाहिँ फरक हुन्छ, नाम फरक फरक हुन्छ र अन्य कुराहरू सेम हुन्छ। त्यस्तो अवस्थामा हामी के त मेलिङ्सको प्रयोग गर्छौं। यो अत्यन्तै उपयोगी मानिन्छ र यसलाई व्यावहारिक रूपमा कसरी प्रयोग गर्ने त त्यो म देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला एउटा यहाँले चिठी तयार गर्नुहोस् जसलाई तपाई पठाउन चाहनु भएको छ अथवा जे कुराहरू लेखेर चिठी बनाउन चाहनु भएको छ त्यो चिठी बनाउनुहोस्, तयार गर्नुहोस्। तयार गरिसकेपछि अनि के के गर्ने म भन्ने छु। अब त्यसको लागि सबभन्दा पहिला म पेजको डिजाइन गर्छु। यसको पेपरको साइज म A4 राखिदिन्छु, ओरिएन्टेसन यही नै ठिक छ, मार्जिन नर्मल ठिक छ। अब म नेपालीमा एउटा चिठी बनाउँछु। त्यसको लागि यहाँनिर तल गएर यसलाई नेपाली गुगल इनपुट टुलको प्रयोग गर्छु, जहाँ चाहिँ हामीले नेपाली इङ्ग्लिस टाइप गरेर नेपाली बन्छ। अब के गरौँ भन्दाखेरि यहाँ एउटा चिठी बनाउँ, SHRE Shri भनौँ, अलि ठुलो साइज गरौँ त, यसलाई सिलेक्ट गरौँ, होममा गएर ल यति गरौँ, श्री डट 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 खाली ठाउँ छोडिदिउँ हैन। अब विषय भनौँ, विषय हैन, विषय उपस्थित हुने बारे, उपस्थित हुने बारे। अब यहाँ भाँती पुर्याएर लेख्न चाहिँ म जान्दिनँ हैन, यहाँहरूले यसलाई के त कन्सेप्टको रूपमा लिनुहोला। यहाँ मैले के लेखेँ, कन्टेन्ट के लेखेँ भन्ने कुरासँग यहाँ विशेष फोकस नहुनु होला। मैले के कुरा लेख्न खोज्दैछु अथवा मैले के भन्न खोज्दैछु यसको चाहिँ फङ्सनलाई विशेष यहाँले ध्यान दिनुहोला। अब यहाँ ह्रस्व दीर्घ हुन सक्छ, गलत हुन सक्छ, यहाँ भाँती पुर्याएर नलेख्न नमिलेको हुन सक्छ, यसमा यहाँले ध्यान नदिनुहोला। अब विषय उपस्थित हुने बारे हैन, महोदय, त्यसपछि उपर्युक्त सम्बन्धमा, उपर्युक्त हैन, उपर्युक्त हैन, उपरोक्त ल यही नै बसोस्, सम्बन्ध डीएसए धमा हैन, यहाँले राम्रोसँगले सच्याउनु होला यहाँ। अब सम्बन्धमा हैन तपाईहरू मैले केही कुरा लेख्थेँ, यो समयमा उपस्थित हुनको लागि अनुरोध गरिन्छ भनेर मैले यो चिठी लेखेँ। अब उपस्थित हुने मिति, उपस्थित हुने मिति भनेर लेखेँ हैन, कति त 2073 साल, त्यसपछि 2 महिना 25 गते भनौँ हैन, समय बिहान 9 बजे भनौँ ल हैन, बजे 9 बजे यसरी लेखेँ। अब मैले यो चिठी तयार गरिसकेपछि अब यसलाई के गरौँ भने यसलाई सेभ गरौँ, फाइलमा गएर सेभ गरिदिउँ। अब कहाँ सेभ गर्ने भनेको छ, मैले यसलाई जस्तो ब्राउज गरौँ हैन। अब म कहाँ सेभ गर्न चाहन्छु, डकुमेन्टमा सेभ गर्न चाहन्छु। यो के त, यो त चिठी ल, चिठी हैन, चिठी भन्नेमा यसलाई सेभ गरौँ ल। यो सेभ भयो, चिठी भन्नेमा मैले के गरेँ, सेभ गरेँ। अब यसलाई के गरौँ, बन्द गरिदिउँ। बन्द नगर्दा पनि भयो, बन्द गरे पनि भयो, फाइलमा क्लिक गरेर यसलाई क्लोज गरिदिउँ। अब नयाँ बनाउँ, फाइलमा गएर न्यू, त्यसपछि ब्ल्याङ्क डकुमेन्ट गरौँ।
र यसलाई चाहिँ अब A4 size बनाउनु पर्दैन, किनभने यो एउटा नामहरूको लिस्टको लागि हो। एउटा टेबल इन्सर्ट गरौँ। इन्सर्टमा गएर टेबलमा के के राख्ने त, उनको नाम राख्ने, अरू केही नराखौँ है। ल भनेपछि एउटा मात्रै कोलम भयो, नाम मात्रै राखौँ हैन। अलि ठुलो बनाउँ ल, साइज चाहिँ अलि ठुलो हैन, ल ठुलो साइज गरौँ। अब यहाँनिर यो हेडिङ चाहिँदैन मलाई, किनभने हामीले हेडिङ राख्छौँ भनेको थियौँ, हेडिङ चाहिएन, हेडिङ नराख्नु होला। फेरि केही हेडिङ सेडिङ नराखिकन गर्नुहोस्। अब यहाँ नेपाली लेख्न खोज्दैछु हैन। अब के लेख्ने भन्दाखेरि नाम हरि थापा हैन, जिओपिआई गोपाल कार्की हैन, एमएचएस महेश गुरागाई हैन, त्यसपछि अर्को कृष्ण केआरआई क्रिस एसएचएन कृष्ण होला, कृष्ण थापा, एमएनएस मनिषा मनिष भण्डारी हैन। त्यस्तै अब हरि कार्की, दिनेश कार्की, सुशीला थापा हैन। मैले यी राखेँ, यति मात्रै राख्थेँ यसलाई। अहिले यसलाई म के गर्छु, सेभ गरिदिन्छु। अब ब्राउज गरिदिन्छु। यसमा के त यो नाम एनएम नाम लिस्ट भनौँ ल हैन, नाम लिस्ट भनौँ, यसलाई सेभ गरिदिउँ। अब यसलाई म बन्द गरिदिन्छु, फाइलमा गएर क्लोज गरिदिन्छु। अब फाइलमा गएर के गरौँ, ओपन गरौँ। अघि भर्खर हामीले बनाएको थियो नि चिठी भनेर, चिठीलाई खोलौँ। चिठी त आयो हैन। अब त्यो चिठीलाई आइसकेपछि यहाँनिर के त मेलिङ्स भनेको छ, त्यहाँ जाउँ। मेलिङ्समा गइसकेपछि अब यहाँ के छ भन्दाखेरि स्टार्ट मेल मर्ज भनेको छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि step by step mail merge wizard भनेको छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। हेर्नुहोस् है, ध्यान दिनुहोस्, यही अनुसार यहाँले फलो गर्दै जानुभयो भने भइहाल्छ। अब लेटर चुज गर्नुहोस् हैन, त्यसपछि के गर्नुहोस् त नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरिदिइसकेपछि युज the current document, यही डकुमेन्टलाई प्रयोग गर्न चाहन्छु, त्यसैले यसलाई चुज भइरहेछ, त्यसलाई छोडिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। अब के त के गर्ने त युज एन एक्जिस्टिङ लिस्ट हैन, अथवा टाइप न्यू लिस्ट भन्छ होइन, के त new use an existing list, पहिले भएकै लिस्ट बनाउन प्रयोग गर्न चाहन्छु भनेको मतलब अघि मैले नाम बनाइसकेको छ नि त, फेरि टाइप गर्ने त होइन नि हैन, बनाइसकेको लिस्टलाई प्रयोग गर्ने भन्न खोजेँ। युज एन एक्जिस्टिङ लिस्ट गरिदिएँ मैले, यसलाई चुज गरेर मैले यसलाई ब्राउज गरिदिएँ। त्यो कहाँ छ भन्न सोध्छ उसले, मैले कहाँ राखेको छु त भन्दाखेरि डकुमेन्ट भन्नेमा राखेको छु। डकुमेन्ट भनेपछि यहाँनिर छ, डकुमेन्ट भनेपछि अलिक तल होला, हेर्नुहोस् त, यहाँनिर नाम लिस्ट होला, नाम लिस्ट छैन त, नाम लिस्ट, ओके। यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यहाँ नामहरू आइहाल्छ, गोपाल कार्की, महेश गुरागाई, कृष्ण थापा हैन। यसलाई ओके गरिदिनुहोस्। नामहरू आइसक्यो, यसलाई पनि बन्द गरिदिनुहोस्। अब बन्द गरिसकेपछि अब के भयो भने अब त्यो नाम कहाँ राख्न चाहनुहुन्छ, श्री, अब यसलाई हटाइदिनुहोस् है, किन अघि मैले जस्ट श्री भन्नु पर्यो। अब यहाँनिर इन्सर्ट मर्ज फिल्ड भनेको छ, त्यहाँ गएर क्लिक गर्नुहोस् यहाँ। अब यहाँनिर यो हरि थापा भनेको छ नि हैन, अब हरि थापा यहाँ आउनु नआउने, यहाँ एउटा काम हामीले मिस्टेक कहाँ गर्यौँ भने अब माथि त नाम भनेर लेख्नु पर्थ्यो, त्यहाँ यसलाई अब त्यसलाई मिस्टेक गऱ्यौँ। अब त्यसलाई पहिला खोलौँ ल, त्यसलाई खोलेपछि खोलौँ भनेको फेरि के त फाइलमा जाउँ, ओपन गरौँ। अब यो नाम लिस्ट भनेको छ, यहाँ के त हरि थापा भन्दा माथि एउटा रो चाहियो जसको चाहिँ हेडिङको लागि के। अब यसलाई कसरी हेडिङ गर्ने, यहाँ बसेर अब यहाँ हामीले टेबल त अध्ययन गरिसकेका छौँ, इन्सर्ट एबोभ भन्ने होला हैन, इन्सर्ट एबोभ माथि एउटा रो थपिन्छ, नाम लिस्ट, एनएम नाम लिस्ट भनौँ, यो नाम लिस्ट भयो। अब यसलाई म जस्ट सेभ गरिदिन्छु। अब यसलाई बन्द गर्दा हुन्छ, फाइलमा गएर क्लोज, यति मात्रै गर्दा भयो। अब यति गरिसकेपछि अब के गरौँ, यहाँ गएर यहाँ हेर्नुहोस् त यो नाम लिस्ट भनेर आइहाल्यो, नाम लिस्ट आयो नि त, नाम लिस्ट आयो। अब नाम लिस्ट आयो, अब के गरौँ, ओके यो मैले नाम लिस्ट भनेर ल्याएँ। अब यहाँ एउटा पेज मात्रै छ, हामीले चाहिँ पेपरको साइज, डकुमेन्ट साइज सब मिलाइसकेका छौँ, ओके फाइन। अब कुनै यसलाई फर्मेटिङ मिलाउनु पर्ने छ भने भन्नुहोस्, यहाँ जाउँ, यसलाई बोल्ड होइन अझै अलिकति सानो गरौँ, यो ठिक छ। अब यो चाहिँ साइज ठिक छ।
ल अब के त, अब यो नामलाई अलिकति बोल्ड गर्ने हो भने के गर्नु, यसलाई सेलेक्ट गरौँ, त्यसपछि यहाँ गएर बोल्ड गरिदिउँ हैन। ल अब हेर्नुहोस् त यहाँ जस्तो यहाँ नाम लिस्ट मैले यो लेखेँ, यो हेडिङ हो। अब नाम लिस्ट चाहिँ आउँदैन तर नामहरू चाहिँ देखिन्छ है। अहिले एउटा पेजबाट अब धेरै पेज बन्छ। अब धेरै पेज कसरी बनाउने, मेलिङ्समा जान्छु म। त्यसपछि यहाँ के छ भने यो फिनिस एन्ड मर्ज भनेको छ, यहाँ जानुस् त, फिनिस एन्ड मर्ज, त्यहाँ गएर क्लिक गरिसकेपछि त्यसपछि के त यहाँ फिनिस एन्ड मर्ज भनेको छ, त्यहाँ गएर क्लिक गरौँ। अब प्रिन्ट गर्नु पर्यो भने चाहिँ प्रिन्ट डकुमेन्ट्स गरौँ। अब म हेर्न चाहन्छु एडिट इन्डिभिजुअल डकुमेन्ट्स भनेको छ, यहाँ गएर क्लिक गर्छु। ल अब सबै हेर्ने कि कतिदेखि कतिसम्म हेर्ने, जम्मै हेर्ने, अल गरिदिन्छु, ओके गरिदिन्छु। अब कतिदेखि कतिसम्म गर्न नै सकिन्छ, करेन्ट यसलाई मात्रै नै गर्न सकिन्छ, सबै गरिदिन्छु, ओके गरिदिन्छु। यसो गर्दा हेर्नुहोस् त अब के भयो, नाम आयो हरि थापा हैन। अब यहाँ गोपाल कार्की आयो, यहाँ हेर्नुहोस् महेश गुरागाई आयो, हेर्नुहोस् त। अब कृष्ण थापा आयो, मनिष भण्डारी आयो, हरि कार्की आयो, हेर्नुहोस् त कति सजिलो हुन्छ। दिनेश कार्की आयो, सुशीला थापा आयो, कति सजिलो भयो। यसरी यहाँले के त अब हामीले चाहिँ प्रत्येक माइक्रोसफ्ट वर्डमा चाहिँ बनाएर हामीले के गर्ने चलन थियो भने, चलन हुन सक्छ भने एउटा डकुमेन्ट बनाउने, त्यसपछि त्यसलाई कपी गर्ने, नाम चेन्ज गर्ने, त्यसो गर्ने चलन हुन सक्छ। तर यो चलन अत्यन्तै सान्दर्भिक हुन्छ। फङ्सनलाई हामीले सदुपयोग गर्नु पर्यो। यो भएपछि अत्यन्तै सजिलो भयो हैन। अब यसलाई मानौँ रातो, यसैलाई नै रातो गर्नु पर्यो भने के गर्ने, यसमा रातो गरिदिने हैन, जे जे फर्मेट गर्नु छ यसैलाई गर्ने। अब यहाँ मेलिङ्समा गएर यो गरेपछि के त अब सबैको रातो हुने भयो। यसरी यो गर्न सक्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँले यसलाई प्र्याक्टिकल फिल्डमा लैजानुहोस्। जे कुरा सिकाइएको छ यो त मैले कुनै एउटा सन्दर्भ राखेर मैले गरेँ। यहाँहरूले के त यो सन्दर्भलाई दिमागमा राखेर आफ्नो कम्प्युटरमा कस्तो खालको सन्दर्भ छ, कस्तो खालको चाहिँ सिनारियो छ, त्यो सिनारियो अनुसार कन्भर्ट गर्नुहोस् र बनाउनुहोस्। अब मेलिङको मैले यति कुराहरू गरेँ किनभने महत्त्वपूर्ण कुरा यति नै छन् हामीले बढी प्रयोग गर्ने चिजहरू। अरू पनि फङ्सन्सहरू यहाँ धेरै देख्नुहुन्छ, तर हामीले अरूलाई कम प्रयोग गर्छौँ, हामी लगभग प्रयोग गर्दैनौँ भन्दा पनि भयो, अत्यन्तै थोरै प्रयोग गर्छौँ। र फङ्सन किन राखियो भन्ने क्वेसन्स हुनसक्छ हैन। फङ्सन त छ, हामीले यहाँबाट इन्भेलोप बनाउन सक्छौँ, खाम बनाउन सक्छौँ, त्यसको लेबलको डिजाइन गर्न सक्छौँ, त्यसलाई चाहिँ कलर राखिदिन सक्छौँ, त्यसको फन्टहरू चेन्ज गर्न सक्छौँ। यहीँबाट हामीले खामको डिजाइन तयार गर्न सक्छौँ माइक्रोसफ्टबाट। अब हामीले खामबाट यहीँबाट त प्रिन्ट नगर्न सक्छौँ हैन, गर्ने हो भने हामीले के त यसलाई प्रयोग गर्न चाहिँ सक्छौँ। विशेष गरी मैले के त जुन फङ्सन बढी प्रयोगमा आउँछ हैन, प्र्याक्टिकल प्रयोगमा बढी आउँछ, त्यो फङ्सनहरूलाई मैले बढी फोकस गरेको छु। यहाँले त्यसमा विशेष ध्यान दिनु होला, किनभने कम प्रयोग गर्ने फङ्सनलाई पढाइयो भने त्यो पनि हामी पढ्छौँ, तर कुन बढी महत्त्व कुन कम महत्त्व भन्ने कुराहरू हामीले दिमागले कम उ गर्न सक्दैन, किनभने प्र्याक्टिकल फिल्डमा जब जान्छौँ अनि त्यो प्रयोग नभएपछि त्यसलाई बिर्सिन्छौँ। जुन चिजलाई हामी कम प्रयोग गर्छौँ त प्रयोगै गर्दैनौँ भने त्यो चिजलाई पढ्नुको अर्थ पनि रहँदैन जस्तो लाग्छ मलाई। त्यही भएर मैले यी कुराहरूलाई फोकस गरेँ। मेल मर्जको यति नै। धन्यवाद।